लाखको कागज बनायो, 10 लाखको कागज बनाएर सबै मेरो लगिसक्यो, पैसा पनि लगिसक्यो, 60-70 लाख रुपियाँ पैसा पनि लगिसक्यो, सम्पत्ति पनि लगिसक्यो। अब म के गर्नु? माइती घरमा बसेर कमसेकम त सरकार त सुन्छ।
किन तपाईँले चाहिँ 1.5 लाख रुपियाँ पैसा लिएको तपाईँले 10 लाखको चाहिँ कमासुत बनाउनु भयो त नि?
म पढे लेखेको छैन, केही मलाई आउँदैन, त्यस्तै गएर ऊ लेखाएर राखेको थियो, म गयो सही गर्यो। नबुझ्ने बेला मान्छेको त जे पनि ठग्छ।
साइन गरिदिनु भयो।
सही
तपाईँलाई त्यतिखेर कति कति पैसामा चाहिँ साइन गर्नु भनेर केही भन्यो कि त्यतिखेर?
केही भनेन, मलाई केही भनेको छैन, सिधै साइन गर्यो।
अनि तपाईँले त 1.5 लाख चाहिँ निशान मैनालीको आमाबाट चाहिँ किन लिनुभयो नि खासमा?
यो घर खर्च बच्चा सबको फिस तिर्नु थियो अलिअलि स्कुलमा, घर खर्च
पैसा तिरिसक्नु भयो 1.5 लाख?
1.5 लाख त म भन्छु नि, उयो 1.5 लाखको बापतमा म उसको निशान मैनालीको 1 लाख रुपियाँ दिएको छु, उसको भाइको पनि 50-50 हजार रुपियाँ दुबाजी दिएको छु, उसको बाबाको दोकानमा लगेर म 5 लाख रुपियाँ तिरेको छु पटक पटक गरेर। अब उसको आमाको त 50 लाख से बेसी दिएछु, तर मेरो जग्गा फर्काएन।
के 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 गर्यो त्यो बिचमा तपाईँलाई चाहिँ पैसा दियो, त्यसपछि के के गर्यो भन्नुहोस्?
पैसा दियो तब मलाई धेरै तनाव दियो, धेरै तनाव दियो। छोरा
के के भनेर तनाव दियो?
तेरो छोराको उठाइदिन्छु, तेरो छोरीको उठाइदिन्छु, यस्तो गरेर तेरो बच्चासम्म मेरो पढ्न जान्थ्यो नि, सानो सानो थियो पढ्न जान्थ्यो नि, उतैबाट लगिदिन्छु। यो मेरो मामा छ है काठमाडौँमा अथि डिएसपी, ऊ भ्यान पठाइदिन्छ तँलाई खिस्याएर लग्छ, त्यस्तो त्यस्तो गरेर मलाई कसैलाई मलाई बोल्नु। म त त्यो सुगर से बिपी से म मर्न थालेको थियो घरमा 4 वर्षसम्म।
4 वर्ष।
जहाँ जहाँ मलाई के थाहा कसको घरमा पैसा छ, उयो पठाउँथ्यो मलाई, जान उसको घरमा पैसा छ तँलाई दिन्छु जा। म कहिले उसको घरको मुख देखेको छैन, त्यस्तो गरेर मलाई भनिदिन्थ्यो। म पनि त्यस्तै मान्छे गएर भन्थ्यो उसलाई, मलाई सबैजना गथी गरेर गाउँको छोरी छ से भनेर मलाई पैसा दियो, बुढा पनि पैसा पठायो मेरो नाममा, सबै पैसा लिएर उसको यता 8-10 कट्ठा सलेपुरमा के थियो से बेचेर सबै पैसा
तपाईँको यदि मेरो पैसा दिनुहोस् भने तेरो नानी बाबुहरूलाई उठाइदिन्छु भन्यो।
उठाइदिन्छु।
हजुर,
धम्की मलाई धेरै धम्की दियो। म त रातभरि सुत्न पाएको थिइनँ, बुढा थिएन घरमा,
कसैलाई नभन। हजुर,
बुढा थिएन घरमा। म त 8 बजे जान्थ्यो बिछौनामा सुत्नुलाई, त्यति बेला निदाइहाल्यो त निदाइहाल्यो, ननिदाएपछि एकै बजी 4 बजे 5 बजे म सुत्थ्यो। छोराछोरी फेरि 1 घन्टा सुत्न पुग्थ्यो, फेरि आफै छोराछोरी स्कुल जान्छ, उठ्नु परिहाल्यो, कोही छैन घर। त्यस्तो गरेर मलाई धेरै दुःख थियो, धेरै।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
बराइन्थ्यो, हो बराइन्थ्यो।
बहराइन हुनु। अनि त्यसपछि तपाईँले पैसा दिनुभयो, जग्गा पनि पास गर्ने भन्ने कुरा गर्नुभएको थियो अघि उहाँलाई।
अन्त पास गर्यो। म त दृष्टि भ्रमण गर्नु भएको छु, 1.5 लाख रुपियाँमा 10 लाखको कागज छ। 2 वर्ष पछाडि मेरो नाममा जग्गा आयो, मेरो नाममा जग्गा आयो। उसलाई आउँदै आउँदै जाँदै त हुन्थ्यो घरमा, धेरै पहिले त मिलनसार थियो, आउँदै जाँदै हुन्थ्यो। मलाई भन्यो कि दृष्टि भ्रमण गरिदिनु। म भन्यो कि ए म यस्तै भन्यो, म गर्दैन दृष्टि।
कति जग्गा हो तपाईँको?
10 कट्ठा।
10 कट्ठा जग्गा पनि पास गरिदिनु भयो। त्यसको मूल्य अहिले कति छ त्यो जग्गाको?
धेरै छ,
कति कति कट्ठाको चाहिँ कति छ कट्ठाले?
काठाको कमसेकम 8-10 लाख रुपियाँ पर्छ, 10 कट्ठा
10 कट्ठा तपाईँले लिनुभएको पैसा भनेको जम्मा 1.5 लाख।
जम्मा 1.5 लाख, 1.5 लाख रुपियाँ उसँग जम्मा लिएको छु।
अझै पनि पैसा मागिरहेको छ।
अझै अब त बोलेचाल छैन, के पैसा 4 वर्ष चाहिँ मलाई यो धाउँदै धाउँदै उता उता वार्ड कार्यालय, जे नगरपालिका, थाना, सिडिओ अफिस धाउँदै धाउँदै त्यहाँ चाहिँ हल्ला भयो नि, त्यति बेला चाहिँ पैसा मागेको छैन। मगर जग्गा भनेछ म किनिसकेँ, किनेको छु, त्यस्तो भनेछ।
अब तपाईँले यो तपाईँको त्यो जग्गा फिर्ता गर्नको लागि जसरी पैसा तिर्नुभयो, त्यो फिर्ता गर्नको लागि चाहिँ अब कहाँ कहाँ पुग्नुभयो, के के भन्नु? वडामा जानुभयो होला, नगरपालिकातिर जानुभयो होला, प्रशासनतिर जानुभयो होला?
वा कता 1 बजी जान्छ नि, म गयो वाडामा त मेरो अथि लिएन, अथिमा पठाइदियो नगरपालिकामा। नगरपालिकामा गयो नि 1 बजी ऊ छलफल।
लेनदेन छ त्यति लिएर आइज। उसको पनि भन्यो त आयो सुरो तेरो घरको कति छ लिएर आइज। त्यति बेला चाहिँ ऊ टेकेन, म धाउको धाउ गरियो, ऊ टेक्न गएछ।
अनि अब प्रशासनमा जानुभयो, त्यसपछि मुद्दातिर जानुभयो कि जानुभयो?
म गएन, यी मिटर ब्याजीमा मुद्दा दियो, मिटर ब्याजमा मुद्दा दियो, उसको ऊ सफाइ। यो म कुन महिनामा मुद्दा दियो से पनि ठेगान छैन, तर म मुद्दा दियो, म
मुद्दामा फैसला के भयो?
केही भएन, मुद्दा लेखाएन आयो। अर्को दिन बिहान लिन्छ नि, सेलिनालाई बोलायो, म त्यति बेला बिहान दियो। तर मलाई भन्यो कि छठ पछाडि हुन्छ नि, हाम्रो मधेसी सबको छठ हुन्छ, मधेसी सबको छठ पछाडि तपाईँलाई म बोलाउँछु। त्यही पछाडि बोलाएन, अहिलेसम्म बोलाएको छैन। तर यो सफाइ भएछ उसको, यो सफाइ।
यो त प्रशासनको हो नि त दाइ।
प्रशासन।
यही सफाइले हामीलाई जान मार्यो।
ल ल हुन्छ दाइ। अब तपाईँ घरमा श्रीमती हुँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ ऋण लिनु भएको रहेछ, तपाईँ विदेश जानुभयो, के थियो खासमा त्यो, के कसरी चाहिँ तपाईँले चाहिँ त्यहाँबाट?
यसले ऋण लियो नि सर, त मलाई थाहै भएन। यसले जग्गा पनि पास गर्यो, त्यो पनि थाहा भएन। कसैलाई गाउँमा पनि कसैको थाहा भएन कि यो जग्गा यसले लिइसक्यो, रजिस्ट्री गराइसक्यो। विदेशबाट म पैसा पठाउँदै गएँ, अनि यसले पैसा झिकेर उसलाई पुर्याउँदै लिँदै गयो। यो 4.5 वर्षसम्म यस्तो प्रक्रिया जाँदै गयो। अनि मेरो छोरीको बिहे लाग्यो सर। अनि त्यो छोरीको बिहेमा पैसा यही जग्गा धितो राखेर 10 कट्ठा जग्गा धितो राखेर झिकौ भनेर मेरो सालाहरू ब्याङ्कमा जानुभयो। अनि ब्याङ्कमा जाँदाखेरि लाल पूर्जा लिएर जाँदाखेरि यो जग्गा तपाईँको नाउँमा रहेको छैन भन्नुभयो। अनि उनीहरू अचम्मित भयो। मालपोत कार्यालय गयो। मालपोत कार्यालयमा अब जग्गा रहेछ निर्मला पन्त मैनालीको नाममा भयो। अनि त्यति बेला फेरि वडा कार्यालयमा मुद्दा हाल्यो। वडा कार्यालयले केही आजसम्म सोधपुछ पनि गर्न पाएको छैन। वडा कार्यालयले उसले नगरपालिकामा पठाइदियो।
अब दाइ तपाईँले त्यो विदेशी भूमिमा गएर कमाउनु भयो, कसैले लग्यो तपाईँको कस्तो लाग्दो रहेछ दाइ? तपाईँ घरमा आउँदै गर्दाखेरि जो जग्गा थियो अलिकति आश थियो, त्यो आश पनि चाहिँ अर्काले चाहिँ भित्रैबाट चाहिँ लग्यो पछि चाहिँ तपाईँले चाहिँ कस्तो लाग्यो?
अब मलाई त लागिरहेछ कि यो मान्छेले मलाई कति विश्वासघात गर्यो, तर यसलाई पनि उसले कति विश्वासघात गरेको रहेछ। अब यसले त गाउँमा भनिरहेछ कि मलाई ठग लाग्यो, चारैतिर फतारिरहेछ। अब यसैको लिएर हामी पनि पुलिस प्रशासन, वडा कार्यालय, नगरपालिका दुईचोटि पैदल यात्रामा यहाँ आएको। पहिलाचोटि यो सप्तरीको मान्छेहरू आएको थियो, कानुन बन्यो मिटर ब्याजीमा, त्योभन्दा अघि यो सफाइ दिएको छ। अनि त्यति बेला गएर फेरि अर्को मुद्दा दर्ता गरायो। दर्ता त गर्यो, तर यसको छलफल हामी टुङ्ग्याइसकेका छौँ, केही गर्दैन भनेर भन्नुहुन्थ्यो सिडिओ।
अब तपाईँले त्यसरी कमाएको पैसा त्यसरी कसैले खाँदाखेरि चाहिँ अहिले तपाईँले कस्तो लागिरहेको छ? अहिले त तपाईँलाई चाहिँ त्यहाँबाट आउनको लागि गाडी भाडा पनि छैन होला, होइन?
हजुर,
यहाँ काठमाडौँ बस्नुको लागि त्यो खर्च पनि छैन।
केही छैन हामीसँग, एक रुपियाँ छैन। कहीँ जान आउन धेरै गाह्रो। अहिले यहाँ बसेर त हिँडडुल गरेर जान्छु, हिँडेर आएछु,